ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं। क्षेत्रीय समाज राष्ट्रिय महासंघ 22औं साधारण सभा, यस सभाका सम्मानित अध्यक्ष समाजसेवी आदरणीय दाजु आदरणीय व्यक्तित्व विष्णुबहादुर खड्का छेत्रीज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्व, मैले धेरै ठाउँमा यो अतिथि भनेको सुन्छु। डाक्टर सुरेन्द्र केसी यहीँ हुनुहुन्छ, उहाँको अगाडि अलिकति निवेदन गर्ने पनि मन लाग्यो मलाई। यो अतिथि भनेको तिथि न मिति नबोलाइकन टुप्लुक्क आएको व्यक्तिलाई भन्ने हो। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख आमन्त्रित व्यक्तित्व भन्छु म चाहिँ। आजका प्रमुख आमन्त्रित व्यक्तित्व न्याय परिषदका माननीय दामोदर खड्काज्यू, यसै गरी दिग्गज लब्ध प्रतिष्ठित सामाजिक व्यक्तित्वहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि आदरणीय व्यक्तित्वहरू, क्षेत्रीय समाज नेपाल संयुक्त खस क्षेत्री समाजका आदरणीय प्रतिनिधि व्यक्तित्वहरू र यो कार्यक्रमलाई अत्यन्तै शोभायमान गरिमामय बनाउनको लागि मन वचन अनि कर्मले समाहित समादरणीय सज्जनहरू, सर्वप्रथम मलाई पनि यो गरिमामय सभामा आफ्ना केही विषय उद्बोधित गर्ने, मुखरित गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा म क्षेत्रीय समाज राष्ट्रिय महासंघ विशेष हाम्रो अध्यक्षज्यू महासचिव बहादुर सिंह विष्टज्यू, जसले मलाई आमन्त्रण गर्नुभयो, उहाँहरूप्रति म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। सम्मानित सज्जनहरू, हामी ओमकार परिवारमा सम्बद्ध ओमकार भूमिमा रहेका सज्जनहरू, हाम्रो गरिमा र हाम्रो आर्ष पद्धतिले विश्वलाई नेतृत्व गरिरहेको छ। जहाँका क्षेत्रीयहरू हामी क्षेत्रको तिनवटा अर्थ लाग्छ, हामीले ख्याल गर्नुपर्ने। क्षेत्रीय शब्द कहाँबाट बनिएको छ भन्ने सवालमा मैले थोरै अनुसन्धान गर्दाखेरि क्षेत्रको तिनवटा अर्थ लाग्छ। क्षेत्र भनेको जमिन, क्षेत्रफल भन्ने चलन छ। क्षेत्र भनेको शरीर, गीतामा क्षेत्र क्षेत्रज्ञको कुरा छ। क्षेत्र भनेको शरीर, देह, देह पनि क्षेत्र हो, हात पनि क्षेत्र हो, जमिन पनि क्षेत्र हो। डाक्टर सुरेन्द्र केसीलाई थोरै ध्यानाकर्षण गरिदिनु। यसको अर्थ के रहेछ भन्दाखेरि हात हतियारको माध्यमबाट राज्य सञ्चालन गरिकन आफ्नो भूगोलको, आफ्नो एरियाको, आफ्नो क्षेत्रको र शरीरको भनेको आफ्नो जनताको रक्षा गर्ने, भूगोलको पनि रक्षा गर्ने, जनमानसको पनि रक्षा गर्ने, सुशासन गर्ने, सुशासनको प्रत्याभूति गर्ने, रामको राज्य जस्तो राम राज्य भनेको चाहिँ जो अहिले कम्युनिस्ट विचारवादमा साम्यवाद भन्ने गर्छन्, जसलाई हामी राम राज्य भन्छौँ, जुन राज्यमा भोक हुँदैन, जुन राज्यमा शोक हुँदैन, जुन राज्यमा रोग हुँदैन, भोक शोक र रोग रहित आनन्दको राज्य स्थापित गर्ने, जहाँ अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट समाजलाई सम्बोधित गरिएको राज्य, अध्यात्मको अंश पनि विद्यमान र भौतिकताको समृद्धिसँग पनि त्यो आयामसँग जोडेर राज्यलाई त्यो मार्गमा परिलक्षित गर्ने काम जसले गर्छ त्यो नै क्षेत्रीय। हाम्रो इतिहास पढ्ने भने 18 पुराणमा हरेक ठाउँमा राजा महाराजा क्षेत्रीयहरूको कुरा छ, जसले यो राज्यको यो भूमिको रक्षा गर्ने काम गर्छ। यो भूमिको रक्षा गर्ने बलभद्र कुँवर हो, अमरसिंह थापा हो, माखर सिंह बस्नेत हो, भीमसेन थापा हो। अनि तिनका सन्तान कसरी यहाँ चाहिँ शरणार्थी भए, अचम्मको कुरा। जसले देउथलको युद्ध लड्यो, जसले गएर चाहिँ नालापानीमा गएर चाहिँ 24 वर्षको बलभद्रले कमान्डर भएर चाहिँ त्यहाँका महिला बालबालिकालाई लिएर गएर युद्ध गरेर चाहिँ अङ्ग्रेजसँग एउटा चाहिँ ठुलो साहस र चाहिँ अदम्य ऊर्जाका साथमा लडेर अगाडि बढ्ने काम गरे, त्यसका सन्तानहरू हामी। त्यसैले हामी ओमकार परिवारमा आबद्ध। कालान्तरमा मलाई कसैले खस ब्राह्मण भन्यो, यहाँहरूलाई खस क्षेत्री भन्ने काम गर्यो। हामी खस समुदायको मान्छे, जसले हामी मष्ट पूजा गर्छौँ। मष्ट भनेको महादेव र चाहिँ देवी, जहाँ हामीले त्वामी सम विश्व सै जगतो यो निविजयो, माडोमा हामी चाहिँ देवी कि शक्तिको पूजा गर्छौँ कि महादेवको पूजा गर्छौँ, निराकार पूजा गर्छौँ।
त्यसैले म दुधे मष्ट पूजा गर्ने मान्छे, मेरो मष्ट मण्डलीमा मेरो चाहिँ दुधे मष्ट मेरो चाहिँ कुल देवता हो। हामी पोखरेलहरू हामी पूजा गर्छौँ। त्यसैले हामीलाई फुटाउनको लागि अनेक किसिमका चाहिँ विचारवादहरू ल्याएर समाजलाई विभक्त गराउने काम भइरहेछ। सज्जनहरू, जसले तपाईँ हाम्रा पूर्वजले यो देशको संरक्षण गर्ने काम गरे, यो देशको गरिमा उच्चो गर्ने काम गरे। अघि नै राजा महेन्द्रको कुरा पनि आयो, मैले कुनै राजनीति भाषाको कुरा गरेको त होइन, तर राजा महेन्द्रको सोच र चिन्तन अहिले आएर अध्ययन गर्दाखेरि त्यतिको दूरदर्शी नेता त नेपालमा कोही पनि छैन, जसको विचारलाई हामीले अवलम्बन गर्नुपर्ने आजको आवश्यकता छ। म कुनै राजावादी या योवादी उवादी भएर भने पनि होइन। पृथ्वीनारायण शाह त्यो बेलामा कति अध्ययन गर्नुभएको थियो होला, त्यो बेलामा चाहिँ कुनै स्रोत साधन नभइकन आएर त्यत्रो एकीकरण हिँडेर एकीकरण गरेर चाहिँ दक्षिण र उत्तरलाई चाहिँ समायोजन गर्न सक्ने, संयोजन गर्न सक्ने, मिलाउन सक्ने वैदेशिक कूटनीति हाम्रो चाहिँ प्रसिद्ध विश्व प्रसिद्ध चाहिँ वरिष्ठ पत्रकार ऋषि धमलाजी आउनुभयो, जोरदार ताली समागम गरौँ। उहाँलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। नेपालीहरू विश्वमा छरिया छन्, नेपालीले नचिन्ने कोही छैन उहाँलाई, त्यही भएर विश्व प्रसिद्ध भने मैले उहाँ आउँदा आउँदै मैले भनिहालेँ। र क्षेत्रको परिभाषा के गरेर चाहिँ वेदले भने नि डाक्टर साहब, शौर्यम वीर्यम धृतिस्तेज, एकैछिन है त इन्द्र सर, एकैछिन मैले भने वेदले क्षेत्रको परिभाषा के गरेर रहेछ भने शौर्यम वीर्यम धृतिस्तेज त्याग आत्मजय क्षमा ब्रह्म नेता प्रसाद छ रक्षा छ क्षेत्र लक्षण भने। यो भने के भने जसमा शूरता छ, वीरता छ, संयमता छ, धीरता छ, राष्ट्रप्रतिको प्रेम छ, मनोजय भनेको मनको उद्वेलित विचारलाई नियन्त्रण गर्ने, आत्मसंयम गर्ने त्यो क्षमता विद्यमान छ, जसले क्षमा गर्छ, जसले राज्यको सुरक्षा गर्छ, यो भूमिको रक्षा गर्छ, त्यो नि क्षेत्रीय जसमा आध्यात्मिक अंश छ, शान्त भावले अगाडि बढ्ने चिन्तन, सन्तुलन व्यवस्थापन र नियन्त्रण गर्ने, मनलाई सन्तुलन गर्ने, व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने त्यो चिन्तन छ र जसले राज्यको समुचित सुशासन गर्छ, वास्तवमा त्यो क्षेत्रीय त्यसका सन्तानहरू हामी अनि यहाँका कसरी शरणार्थी भए। इतिहास अध्ययन गर्दै जाने भने यहाँ चाहिँ सुरेन्द्र केसीको अगाडि मैले के भनौँ, डाक्टर साहबको अगाडि म त भगुर हो, यो विषयमा अध्ययन गरे पनि छैन, तर मैले मेरो चाहिँ अध्ययनले मलाई निष्कर्षले के दिएको छ भने हामी सबै आदिवासी। आदिवासीको परिभाषा के छ? यहाँ चाहिँ दिनेश त्रिपाठी जस्ता वरिष्ठ अधिवक्ता, हाम्रो न्यायमूर्ति अघि नै कुरा भइहाल्यो, आदरणीय व्यक्तित्व डाक्टर आदरणीय दामोदर खड्काजी हुनुहुन्छ, जसले यो भूमिको रक्षा गर्ने काम गर्यो त्यो नि आदिवासी। आदि भनेको चाहिँ पुरानो, हामी पुरानो वासी, यसमा कुनै शङ्का छैन। हाम्रो चाहिँ अहिले चाहिँ वैदिक सभ्यताको कुरा गर्ने भने नेपाल विश्वको वैदिक सभ्यताको प्रारम्भ भूमि हो। एकजना बेलायतमा जाँदाखेरि चाहिँ एकजना गोरेले मलाई भन्ने, नेपालबाट आएको भनेपछि oh the real place for spiritual practice भने, आध्यात्मिक साधनाको लागि उत्तम भूमि, जुन भूमि हाम्रो पाशुपत क्षेत्रबाट चाहिँ पशुपतिनाथले शुभारम्भ गरेको योग भूमि, साधना भूमि, योगको सुरुवात योग भूमि योगी आदि योगी शिवजीले यहीँबाट सुरु गरे, जहाँका यहाँका खसहरूले यहाँको सभ्यता, यहाँ माडो मन्दिरहरू बनाए, यहाँबाट चाहिँ यो देशको गरिमा उच्च गर्ने काम गर्नेहरूलाई उनीहरू कसरी शरणार्थी भए, यो अचम्मको विषय। यही विषयमा गहन छलफल गर्न जरुरी छ। हामी वैदिक शास्त्रहरूलाई उठान गरेर हाम्रो यो देशप्रतिको लगाव कति छ भन्ने कुरा प्रमाणित गर्न दत्तचित्त भएर लाग्नेछौँ। राजनीतिक विषयबाट यहाँहरूले विषयहरू उठान गर्दै अगाडि बढ्नुहोस्, म राजनीतिक विषयमा धेरै चर्चा गर्न चाहिनँ। र यो देशको सबभन्दा ठुलो खम्बा, सबभन्दा ठुलो शक्ति, यो राज्यको रक्षक क्षेत्री। त्यसैले यहाँहरू सबैलाई यहाँसम्म यो अधिकार दिएर यो देशको भूमिमा, यो अखण्ड भूमिको चाहिँ शिर उच्चो गर्नका लागि तपाईँका पूर्वजले, हाम्रा पूर्वजले जुन स्थान दिए, तपाईँहरूले जुन स्थान दिएर हामी यहाँ उभिएर बोलेका छौँ नेपाली नागरिक बनेर, तपाईँहरूकै then हो। तपाईँहरू कसरी यहाँबाट चाहिँ प्रताडित हुन सक्नुहुन्न, यो विषयमा हामी गहन ढङ्गबाट आवाज मुखरित गर्ने काम गरौँ। त्यसैले यहाँहरू सबैले जुन किसिमबाट यहाँका पूर्वजहरूले, हाम्रा पूर्वजहरूले यो भूमिका लागि दिएको योगदानप्रति हार्दिक सम्मान अभाव व्यक्त गर्दै यो क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको कार्यनीति रणनीति यो देशको धर्म संस्कार संस्कृतिका लागि, यहाँको चाहिँ कलाको संस्कृतिको लागि, यहाँको राष्ट्र राष्ट्रियताका लागि अगाडि बढोस्। हाम्रा परमादरणीय पिताश्री वासन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल उहाँको चाहिँ विचार पनि यही थियो। उहाँले यही भूमिमा कर्म गर्दा गर्दै उहाँको पाँच भौतिक शरीरको अवसान गराउने काम गरियो र उहाँसँग भएको राष्ट्रियताको चिन्तन, मातृभूमिप्रति स्वराष्ट्र, स्वधर्म, स्वसंस्कृतिको चिन्तन हामीले त्यही विरासतलाई बोकेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उठान गरेर अगाडि बढेका छौँ। र यहाँ सबैको साथ, हाम्रो साथ हजुरहरूलाई, हजुरको साथ हामीलाई, हामी एकताबद्ध भएर उही सङ्घीय शक्ति कलौ युगे, कलियुगमा सङ्गठन नै, एकता नै सबभन्दा ठुलो बल हो, शक्ति हो भन्ने सन्देशको साथमा अन्तमा यो संयुक्त चाहिँ खस क्षेत्रीय समाज भन्ने छ। पोखरामा हाम्रो डाक्टर दिलबहादुर छेत्रीको नेतृत्वमा क्षेत्रीय समाज नेपाल भन्ने छ। त्यसै गरी आदरणीय दाई विष्णुबहादुर खड्काको चाहिँ नेतृत्वमा यहाँ क्षेत्रीय समाज राष्ट्रिय महासङ्घ छ। यो तिनटैलाई मिलाउने सूत्र, हामीले एकाकार गर्ने सूत्र चाहिँ वैदिक धार्मिक हिसाबबाट केही क्लुहरू दिनुपर्छ भने हामी तयार छौँ र अन्य हिसाबबाट हामीले हामीसँग भएका कुनै त्यो एउटा इगो प्रब्लम भन्छ नि, समस्या, अहङ्कारजन्य समस्या छ भने त्यसलाई तिलाञ्जली दिएर यहाँको संस्कारका लागि, संस्कृतिको लागि, धर्मको लागि, राष्ट्रको लागि, राष्ट्रियताका लागि, स्वदर्शनका लागि यहाँहरू दत्त चित्त भएर एकाकार भएर अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक अभिलाषा दिँदै र अन्तमा एउटा निमन्त्रणा पनि गर्न चाहन्छु। सम्मानित व्यक्तित्व आदरणीय बहादुर सिंह विष्ट मेरो सचिवालयभित्र हुनुहुन्छ, आर्थिक समितिको संयोजक पनि हुनुहुन्छ। हामीले यही कुरालाई नेपालको तीर्थमय नेपालको भूमिको गरिमा उच्चो गर्नका निमित्त नारायण पोखरेल प्रतिष्ठानको तत्वावधानमा नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोट काठमाडौँमा एउटा विशाल आध्यात्मिक केन्द्र बनेको छ। त्यो आध्यात्मिक केन्द्रमा बद्रीनारायण धाम पनि छ। चार धामको नाममा नेपालबाट झन्डै झन्डै हरेक वर्ष 50 अरब विदेशीको छ। यसपालि झन्डै झन्डै 20 देखि 25 लाख जनमानिस नेपालबाट यहाँहरू पनि जानुभयो, कुम्भ मेलाको दर्शन गर्न जानुभयो। एउटा व्यक्तिले न्यूनतम पनि 50,000 खर्च गर्नुभयो। 20 लाख जाँदाखेरि 1 खरब हुन्छ। 1 खरब एउटा कार्यक्रमको लागि नेपालबाट विदेशीको छ। त्यहाँ स्नान भएर मात्रै आउनुभयो, स्नान गरेर आउनुभएको छ। त्यसै गरी चार धामको नाममा सबभन्दा बढी बद्री केदारको नाममा हामीले केदारनाथको शिर भनेर चाहिँ डोलेश्वरलाई स्थापना गऱ्यौँ। त्यसै गरी हामीले एउटा बद्री धाम बनाउने भनेर झन्डै झन्डै 7-8 करोडको नेपाली कला शैलीको बद्री धाम सँगै विभिन्न संरचनाहरू 15-16 करोडको संरचना बनाएर अब त्यसको अहिले अरू अरू पनि काम हुँदैछ। यो मन्दिर लगायत अन्य कार्यको समुद्घाटन र सँगसँगै यसको प्राण प्रतिष्ठा, 9 दिने प्राण प्रतिष्ठा कार्यक्रम राखेका छौँ। 2082 साल वैशाख 19 देखि 27 गतेसम्म। यहाँहरू सबैलाई त्यो अभियानमा कुनै न कुनै तवरबाट यो धर्म संस्कार संस्कृतिको रक्षा, यो स्वराष्ट्र स्वचिन्तन स्वदर्शनको उठान गर्नका लागि हामी अगाडि बढिरहेको सन्दर्भमा यहाँहरू सबैको आगमनको हामी हार्दिक प्रतीक्षा गर्छौँ। 23 गते नारायण गुरुको हत्या भएको चाहिँ 20 वर्ष पुरा हुँदैछ। उहाँलाई श्रद्धाञ्जली दिन पनि आइदिनुहोस्। कोही कोही व्यक्तित्वहरू नारायण गुरुको सहयात्री सहपाठी पनि देखाएको छु मैले। यहाँहरू सबैलाई हामीले आदरणीय बहादुर सिंह विष्टज्यू, आदरणीय दाई विष्णुबहादुर खड्का छेत्री मार्फत यहाँहरूलाई आज हामीले सबै चिज ल्याउन सकेका छैनौँ। हामी चाहिँ पत्र पनि पठाउँछौँ यहाँहरूलाई अनौपचारिक रूपमा या औपचारिक रूपमा जे भने पनि यहाँबाट चाहिँ मैले आमन्त्रण गरेँ। यो अभियान हाम्रो अभियान, यो भूमिको अभियान, यो राष्ट्रको अभियान, यो अभियानमा नारायण गुरुले चाहिँ के त्याग गरेर जानु भएको छ यो धर्म संस्कार संस्कृतिका लागि, यसले उहाँलाई श्रद्धाञ्जली दिन पनि यहाँहरू सबैको आगमनको हामी प्रतीक्षा गर्छौँ।